के साँच्चै हाम्रो इङ्ग्लिसको भोलिको इक्जामको पेपर लिक भइसकेको छ त? के यो कुरामा कति सत्य छ? किनभने चाहिँ म आफ्नो कमेन्टमा हेर्दैछु, त्यहाँ चाहिँ धेरै साथी भाइ बहिनीहरूले लेख्नु हुँदैछ कि पेपर लिक भइसकेको छ भनेर। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि खासमा पेपर चाहिँ लिक भएको छैन, यो सब चाहिँ खालि फाल्तु कुरा मात्र हो। र मसँग लिक भएको पेपर त छैन, तर एउटा यस्तो इम्पोर्टेन्ट पेपर छ जहाँबाट चाहिँ हजुरको एटलिस्ट 5 टु 10 देखि लिएर हजुरको 20 मार्क्ससम्मको क्वेसनहरू मिल्न सक्छ। र यो भिडियोमा म हजुरलाई त्यो क्वेसन चाहिँ गराउनेवाला छु। यो भिडियोमा म हजुरलाई प्यासेजहरू चाहिँ गराउँदिनँ र म चाहिँ हजुरलाई सिधै अब क्वेसनतर्फ लिएर जान्छु होइन। सुरुमा चाहिँ हामी यो पेपरको क्वेसनहरू जाँदैछ। क्वेसन नम्बर 2 मा 2 मार्क्सको क्वेसनहरू हजुरकोबाट आएको छ र ए नम्बरको क्वेसन हजुर हेर्न सक्नुहुन्छ के भनेको छ, Why was the success of Rakesh a matter of discussion in the neighbourhood भनेको छ। हाम्रो राकेशको जुन सक्सेस छ उसको नेबरहुडमा किन एकदम धेरै डिस्कसनमा थियो, किन एकदम धेरै चर्चामा थियो भनेको छ। अब एन्सर हेर्नुहोस् त एकदम ध्यान भएर। Rakesh appears on the top of the list and make his parents happy. In addition, his selection for MBBS becomes a news and matter of discussion in the neighborhood भनेको छ। हाम्रो राकेशले चाहिँ किन भनेपछि हाम्रो राकेशले चाहिँ टप गरेको हुन्छ मेडिकल भनेर। अब उसको गाउँको ऊ पहिलो हुन्छ जो कि युएस स्कलरसिपमा जान पाउँदै हुन्छ, त्यसैले उसको बारेमा एकदम धेरै चर्चा भएको हुन्छ कुन उसको चाहिँ नेबरहुडमा होइन। हजुरले चाहिँ यही क्वेसनलाई यत्तिकै बुझेर मेन मेन कुराहरू मिलाएर लेख्नु होला। अनि यो बुकमा जसरी हजुरले हेर्न सक्नुहुन्छ एन्सरको प्याटर्न, यो एन्सरको प्याटर्नमा हजुरले लेख्नुभयो भनेपछि हजुरलाई एकदम धेरै मार्क्स मिल्नेवाला छ। 2मा एटलिस्ट 1.5 सम्म चाहिँ हजुरलाई मजाले मिल्छ यदि हजुर 75 वर्डसम्म हजुरले एन्सर लेख्न सक्नुभयो भने। बी नम्बरमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरलाई चाहिँ चुजमा क्वेसन सोधेको छ, एउटा अप्सन दिएको छ है, दुईवटा क्वेसन सोधेको छ, दुई मध्ये हजुरले एउटा गर्नुपर्ने हुन्छ। म चाहिँ सेकेन्ड क्वेसन गर्दैछु। क्वेसनको नम्बर रहेको छ describe marriage as a social institution भनेको छ। म्यारिज किन सोसल इन्स्टिट्युसन हो भनेर आएको छ। यो चाहिँ हजुरको marriage as a social institution भन्ने च्याप्टरको एकदम इम्पोर्टेन्ट छ है, त्यही भएर हजुर एकदम ध्यानले हेर्नु। स्टार्टिङदेखि हामीले स्टार्ट कसरी गर्दैछु 2 मार्क्सको लागि भनेर। The whole essay of Yalnock tries to justify marriage as a social institution. The connection between married couple is governed by rules and they coexist within the flexible perimeter to follow the same patterns in different ways भनेको छ। अब किन हाम्रो चाहिँ म्यारिज एउटा सोसल इन्स्टिट्युसन हो भन्दाखेरि, किन भनेपछि हाम्रो जुन म्यारिजको रिलेसनहरू हुन्छ नि त्यो पनि एउटा रुलमा काम गर्छ, एउटा रुलमा बेस्ड हुन्छ, लिगल्ली हुन्छ होइन। जस्तै कि हाम्रो एउटा सोसल इन्स्टिट्युसन हो, हाम्रो सोसल इन्स्टिट्युसनको जस्तै यो पनि रुलमा बेस हुन्छ, कल्चर हुन्छ, यहाँ पनि बाउन्ड्रिजहरू हुन्छ, लिमिटेसनहरू हुन्छ। त्यही भएर हामी चाहिँ म्यारिजलाई के भन्छौँ, सोसल इन्स्टिट्युसन भनेर हाम्रो चाहिँ यालनक यो च्याप्टरको एसेइस्टले चाहिँ भन्नुभएको छ। यो च्याप्टर एकदम इम्पोर्टेन्ट रहेको छ। यो क्वेसन हजुर चाहिँ यही कुरालाई एक्सटेन्ड गरेर आफ्नो हिसाबले मिलाएर लेख्न सक्नुहुन्छ है। हो, यसको चाहिँ 6वटा डाइमेन्सन्सवाला पनि क्वेसन आउन सक्छ यो च्याप्टरबाट, 6 डाइमेन्सन अफ नर्मेटिभ म्यारिज भनेर, त्यसलाई पनि हामीले अलरेडी गराइसकेको छौँ योभन्दा अगाडिको भिडियोमा, एकचोटि गएर हेर्नु होला। क्वेसन नम्बर सीमा सोधेको छ हजुरलाई human beings are connected with hope, do you agree or disagree with this statement, give reason भनेको छ। अब यो चाहिँ हाम्रो पोएम the awakening एजबाट चाहिँ के आएको छ, एउटा क्वेसन आएको छ। क्वेसनको मतलब के हो भन्दाखेरि मान्छेहरू आशाको हिसाबले एकअर्कासँग सम्बन्धित हुन्छन्, किनभने मान्छेको आँखामा एउटा आशा रहेको हुन्छ, चाहे सबै कुरा बर्बाद भइहाल्यो तै पनि हामीहरू एउटा आशामा बसेका हुन्छौँ कि सबै कुरा ठिक होला कि हुँदैन भनेर। अब त्यस्तै गरेर हाम्रो जुन नाइजेरियाको पिपलहरू थिए नि, हो यो स्टोरीमा यो पोएममा त्यही भनेको छ। नाइजेरियाको मान्छेहरू चाहिँ वारबाट एउटा सफरिङ गरिरहेको हुन्थ्यो उनीहरू होइन, उहाँ चाहिँ एउटा सिभिल वार भएको हुन्छ र त्यसपछि जुन सबैको आँखामा एउटा आशा हुन्छ कि फेरि हामी के राम्ररी जिउन बाँच्न पाउला, पिस हामी चाहिँ आफ्नो देशमा मेन्टेन गर्न सक्ला कि नै भनेर, त्यो आशाले जस्तै कि हाम्रो त्यो च्याप्टरमा चाहिँ सबै मान्छेहरू कनेक्टेड हुन्छन् नि, हो त्यसलाई चाहिँ मिलाएर लेख्ने हो। अब जस्तै कि हजुर हेर्न सक्नुहुन्छ, the awakening age make a very positive and hopeful conclusion. I agree with the tone of poem that human beings are connected with hope. The people walking on the Madrid line go for unity and connectivity, division derives from nowhere भनेको छ। अब हेर्नु जस्तै कि हाम्रो यो च्याप्टरमा भनेको छ कि यो च्याप्टर चाहिँ एकदम पोजिटिभ म्यासेज र कन्क्लुजन छोडेर जान्छ लास्टमा कि सबै मान्छेहरू चाहिँ एउटा होपमा के हुन्छन्, निर्भर हुन्छन्, एकअर्कासँग कनेक्टेड हुन्छन्, केमा, एउटा आशामा कि अब लाइफ राम्रो होला भनेर। जस्तै यहाँ चाहिँ हाम्रो वारपछि मेड्रिड लाइन भन्ने चाहिँ त्यहाँ एउटा लाइन थियो हाम्रो नाइजेरियामा, त्यहाँ चाहिँ सबै मान्छेहरू युनिटी भएका थिए होइन। अनि यो पोइस्टले पनि, यसको राइटर, यो पोएमको राइटरले पनि, स्पिकरले पनि त्यही भन्नुभएको छ, सबै हामी चाहिँ एउटा नयाँ राष्ट्र बनाऊँ, सबैजना फेरि हामी उठौँ वारपछि पनि भनेको छ। हो, यस्तै क्वेसनहरू हजुरले मिलाएर यहाँ लेखेको जति लेख्यो भनेपछि हजुरको टूमा टू मार्क्स मजाले आउँछ। एकदम इजी क्वेसन रहेको छ र बाँकी कुराहरू हजुरहरू हेर्न सक्नुहुन्छ, मेन मेन पोइन्टहरू। मैले मेन पोइन्ट चाहिँ हजुरलाई भनिदिएँ है एउटा। त्यसपछि हाम्रो क्वेसन नम्बर डीमा ह्युमिलिटी भन्ने पोएमबाट क्वेसन आएको छ है। अब ध्यानले हेर्नु, पोएम होइन सरी, यो चाहिँ एउटा एसे हो र अब ध्यानले हेर्नु होला है। Do you agree with the author's view that history has been a major debatable issue in the present world? Give your opinion भनेको छ। के हजुर चाहिँ एग्री, सहमति गर्नुहुन्छ यो कुरासँग कि जुन हाम्रो अथरले भनेको थियो, हाम्रो जुन हिस्टोरी जुन छ नि, हिस्टोरीको बारेमा चाहिँ मेन गरेर हाम्रो डिबेटेबल छ अहिलेको प्रेजेन्ट वर्ल्डमा भनेको छ। यसमा चाहिँ हजुरले आफ्नो ओपिनियनहरू दिनुपर्नेछ। हो, त्यही भएर अब हजुर यस भन्नुहुन्छ भनेपछि ठिकै छ, किन यस हुनु भन्नुहुँदैछ भनेर हजुरले एक्सप्लेन गर्नुपर्छ। नो भन्नुहुन्छ भनेपछि नि किन नो भनेर, किन हजुर एग्री गर्नु हुँदैन भनेर चाहिँ हजुरले त्यसको बारेमा पनि एक्सप्लेनेसन दिनुपर्छ। अब हेर्नुहोस् त, म भन्छु यस भनेर यहाँ लेखेको छ, yes I agree with the author's view that history has been a major debatable issue in the present world. The author has dealt with a conversational debate on human history. I think history has been a major contested issue in the present world due to egoism भनेको छ। हाम्रो जुन हिस्टोरी छ नि, हो जस्तै यो एसेमा पनि भनेको थियो, सबै मान्छेहरू चाहिँ आफ्नो धर्मलाई सबभन्दा खतरनाक भयङ्कर भन्न खोज्छन्, हो कि होइन? सबै मान्छेहरू आफ्नै धर्म जे हो आफ्नै धर्म हो भन्नुहुन्छ, त्यो चाहिँ हामीहरूको हिस्टोरी हो। अनि सबै मान्छेहरू त्यसकै इगोमा बाँच्छन्। कति इन्डिया जस्तो देशमा त झन् मुस्लिम हिन्दू मुस्लिम भन्दै कति मान्छेहरू मारिरहेको हुन्छन् उनीहरू, के को कारण? इगोको कारण। हाम्रो जुन हिस्टोरी छ, हिस्टोरीको बारेमा चाहिँ एउटा एकदम त्यो चाहिँ डिबेटेबल पनि छ, एकदम कन्ट्रोभर्सियल पनि छ है। त्यही भएर त्यो हाम्रो हिस्टोरीमा एकदम धेरै लफडा पनि हुन्छ भनेर चाहिँ हाम्रो एसेसले भनेका छन् र त्यो कुरा चाहिँ एकदम सत्य पनि हो र हाम्रो चाहिँ यो कुरासँग त्यही भएर म चाहिँ एग्री पनि गर्छु। यसरी मिलाएर हजुर लेख्न सक्नुहुन्छ यसको एन्सर। त्यसपछि हामी आउँछौँ लास्ट क्वेसन, हाम्रो चाहिँ क्वेसन नम्बर ईमा, how does famous actress try to convince earnest young woman भनेको छ। अब यो चाहिँ एउटा one act play A Matter of Husbands भन्ने आलामा छ है। अब हेर्नुहोस् है, अब ध्यानले सुन्नुहोस् होला, हाम्रो चाहिँ फेमस एक्ट्रेसले कसरी अर्नेस्ट यङ वुमेनलाई कन्भिन्स गरिन् भनेको छ। यदि हजुरलाई थाहा छ भनेपछि हाम्रो चाहिँ फेमस जुन एक्ट्रेस छ उसको चाहिँ लभ अफेयर हुन्छ कोसँग? हाम्रो चाहिँ यङ वुमेनको हो हस्बेन्डसँग होइन। अनि त्यसपछि हजुरको के हुन्छ भन्दाखेरि जब चाहिँ हाम्रो अर्नेस्ट यङ वुमेनले थाहा पाउँछिन् अनि हाम्रो एक्ट्रेसकोमा जान्छन्, तिमीले यस्तो किन गर्यो भनेर, हाम्रो चाहिँ एक्ट्रेस चाहिँ उनीसँग झुट बोल्छिन्, उनलाई चाहिँ कन्भिन्स गर्छिन् कि के भनेर भनेपछि तिम्रो बुढाले चाहिँ खालि नाटक मात्र गरेको एउटा अफेयरको, तिमीलाई जेलेस गरेर तिम्रो चाहिँ अटेन्सन फेरि पाउनलाई, तिम्रो माया फेरि पाउनलाई भनेको हुन्छ। अब जस्तै कि यहाँ भनेको भनेको छ, in a play A Matter of Husband famous actress tries to convince earnest young woman when she comes with the claim that famous actress has stolen her husband and she has to give him back. Famous actress makes earnest young woman fool by saying that her husband wants to get love from her. She makes earnest young woman believe that he wants to gain love from her. So he is playing such a trick to make her jealous भनेको छ। हो, हजुरलाई चाहिँ के भनेको छ भन्दाखेरि खालि उनको हस्बेन्डले हाम्रो चाहिँ फेमस एक्ट्रेसले कसरी कन्भिन्स गर्छन् भन्दाखेरि उनले के भन्छन् हाम्रो अर्नेस्ट यङ वुमेनलाई, तिम्रो बुढाले तिमीसँग चाहिँ खालि एउटा नाटक गर्दैछ मायाको, तिमीलाई जेलेस गरेर तिम्रो अटेन्सन फेरि पाउनलाई भनेको छ। मेन पोइन्ट नै त्यही हो, यही कुरा भनेर चाहिँ हाम्रो एक्ट्रेसले उसलाई कन्भिन्स गरेको होइन। मेन पोइन्ट यही नै हो है, यो नाटकलाई चाहिँ याद गर्नु होला। त्यसपछि अब हामी पुगिसक्यौँ 5 मार्क्सको क्वेसनमा है। 5 मार्क्सको क्वेसनमा हामी पुगिसकेको छौँ र 5 मार्क्सको ए नम्बरमा चाहिँ हजुरलाई अप्सनल क्वेसन हुन्छ है। त्यहाँ चाहिँ दुईवटा क्वेसन हुन्छ, दुई मध्ये हजुरले चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ। म चाहिँ यो सेकेन्ड क्वेसन चुज गरेको छु। यो क्वेसनको नाम रहेको छ sketch the character of Monsieur Durand. यो चाहिँ रहेको छ हाम्रो वान एक्ट फेसिङ डेथबाट। अब फेसिङ डेथको बारेमा हजुरलाई थाहै छ। अब यसमा के भनेको छ भन्दाखेरि हाम्रो मन्स्योर डुरान्ड जो कि हाम्रो मेन प्रोटागोनिस्ट थिए यो च्याप्टरको, who is the main character of this chapter or this act. So अब उनको चाहिँ हामीले क्यारेक्टर स्केच बनाउनु पर्ने छ, उनको क्यारेक्टर के कस्तो थियो भनेर हामीले एक्सप्लेन गर्नुपर्ने वाला छ। सो ध्यानले हेर्नु त, लाइन बाई लाइन हेर्नु है मसँग, अनि ध्यानले बुझ्नु पनि होला। Monsieur Durand is the protagonist, the main character of the play, Facing Death. Whole story of the play moves around him. He dominates the entire play. The play conveys meaning from his role. Basically, he decision at the end of the प्ले हो। अब एक्चुली के भनेको छ भन्दाखेरि हाम्रो चाहिँ मन्सी ड्युरान चाहिँ मेन क्यारेक्टर हुन्, प्रोटागनिस्ट हुन् हाम्रो यो एक्टको होइन। अनि बिस्तारै हाम्रो फुल स्टोरी चाहिँ उनकै एराउन्डमा मात्र चलिरहेको हुन्छ। अब म बिस्तारै हजुरले यहाँनिर समरी नै भनिदिन्छु होइन। स्टार्टिङदेखि चाहिँ उनी चाहिँ गरिब फ्यामिलीमा हुन्छन् होइन। अनि फेरि चाहिँ उनको बुढी पनि बितिहाल्छ हाम्रो मन्सिर ड्युरान्डको। उसको चाहिँ तिनवटा छोरी हुन्छन्। उनी चाहिँ यति गरिब हुन्छन् कि उनले चाहिँ आफ्नै घरमा के भनेको हुन्छ, आफ्नै घरलाई रेस्टुरेन्टमा कन्भर्ट पनि गरेको हुन्छ र त्यहाँबाट चाहिँ उनी पैसा पनि कमाइरहेको हुन्छ। तर उनको छोरीहरूले चाहिँ उनलाई चाहिँ माया गर्ने हुँदैनन्। अनि त्यही भएर हाम्रो चाहिँ मन्सी ड्युरानको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ, एकदम धेरै सेक्रिफाईवाला हुन्छ, एकदम धेरै हिरो टाइपको क्यारेक्टर हुन्छ है। हजुरले यो कुरा चाहिँ बुझिराख्नु होला। लास्टमा उसले चाहिँ इन्सुरेन्सको पैसा आफ्नो छोरीहरू पाउलान् भनेर उसले चाहिँ के गर्छ, आफ्नो घरमा पनि आगो लगाइदिन्छ र आफू पनि पोइजन खान्छ है। किन भनेपछि उसको डेथ र उसको चाहिँ घर जल्यो भनेपछि हाम्रो जुन इन्सुरेन्स हुन्छ, बिमाको पैसा कसले पाउँछ, उसको छोरीहरूले। उसको छोरीहरू पैसा पाउलान् भनेर ऊ आफ्नो घर पनि जलाइदिन्छ र त्यो सँगै आफू पनि SUCIDE गर्छ। SUCIDE भनेको हजुरलाई थाहै छ है। मैले चाहिँ शब्द भन्न पाइनँ किनभने चाहिँ येल्लो डलर आउँछ होइन, युट्युबले चाहिँ यस्तो शब्द युज गर्न दिँदैन हामीहरूलाई चाहिँ। त्यही भएर हजुरले यसकै बारेमा मैले जे चाहिँ अहिले भने नि त्यही कुरालाई चाहिँ एक्सप्लेन गर्ने मजाले। मन्सी ड्युरान चाहिँ एकदम धेरै he is a main protagonist भन्न सक्नुहुन्छ, he is a sacrificing person भन्न सक्नुहुन्छ, he is a true father भनेर यसरी यसको एराउन्डमा हजुर चाहिँ एकदम लामो लेख्न सक्नुहुन्छ है। अब 5 मार्क्सको क्वेसनलाई 1 अनि हाफ पेज लेख्यो भने चाहिँ इनफ हुन्छ। 150 वर्डको लेख्नुपर्छ हजुरले। यो चाहिँ 5 मार्क्सको क्वेसन चाहिँ एकदम इजी छ, त्यस्तो गाह्रो चाहिँ छैन। फेसिङ डेथको हजुरले समरी हेर्नु छ भने चाहिँ योभन्दा अगाडिको मैले जुन भिडियो हालेको छु त्यो भिडियोमा अल च्याप्टरको समरी छ, फटाफट हेर्नु होला है। त्यसपछि अर्को 5 मार्क्सको इम्पोर्टेन्ट क्वेसन चाहिँ हाम्रो बी नम्बरमा रहेको छ है। यो चाहिँ रहेको छ हजुरको the bull भन्ने वान एक्ट प्लेबाट। अब हेरौँ हामी क्वेसन के रहेको छ। How does the play make a satire on feudal system of Nepali society of late 18th century? जस्तै कि हजुरलाई थाहा छ त्यो एक्ट प्ले कुन समयमा बेस थियो, हाम्रो चाहिँ 18th सेन्चुरीमा बेस थियो। अब सटायर भनेको के हो भनेपछि कुनै पनि कुराको मजाक लिएर बनाउनु। जस्तै हामी भन्छौँ नि कोही साथी यदि ह्यान्डसम छैन भने पनि हामी भन्छौँ नि उसमा सटायर के हान्छ फन्नी बनाउनको लागि, क्या ह्यान्डसम छ स्याहार त आज क्या राम्रो देखिया छ, म त आज फेल भएला म के भन्छु भनेपछि म त आज टप हानिदिएँ, म त पुरै टप हानिदिएँ भन्छु नि हामीहरू। फेल भएको छौँ भन्ने आफूलाई थाहा हुन्छ, त्यसलाई चाहिँ हामी सटायर भन्छौँ। यसरी हामीले चाहिँ ह्युमर युज गरेर यस्तो सटायर हान्नु है। अब यसमा चाहिँ हजुरलाई के भनेको छ भन्दाखेरि यो नेपाली फ्युडलिजम सिस्टममा चाहिँ कस्तो सटायर हानेको छ भनेको छ। अब जस्तै हजुरलाई थाहा छ one act play The Bull has been written by the Nepali poet playwright Bhimnidhi Tiwari, who is widely regarded as one of the greatest writer of Nepal. This is a satire on feudal structure of the society at the time of the play. As a result of the death of the King Rana Bahadur Shah's bull Male, a bull doctor and two cowhead named Jitman and Gore in a state of fear भनेको छ। अब यो चाहिँ हाम्रो फ्युडलिजममा किन एउटा सटायर भन्दाखेरि त्यति बेला चाहिँ हेर्नु त जुन पनि हाम्रो चाहिँ किङ राणा बहादुर थियो नि, उसलाई चाहिँ आफ्नो कुनै जनताभन्दा मान्छेहरूभन्दा पनि आफ्नो चाहिँ बुललाई उसले धेरै माया गर्थ्यो के, आफ्नो बुललाई यति धेरै माया गर्ने। अनि जब चाहिँ उसले के भनेको हुन्छ, धम्की पनि दिएको हुन्छ गोठालोहरूलाई, यदि मेरो बुल मर्यो भनेपछि उसको बुलको नाम चाहिँ माले हुन्छ, मेल होइन है त्यो माले हो, उसको बुल चाहिँ मर्यो भनेपछि म तिमी दुईजनालाई पनि घाँटी काट्छु भनेको हुन्छ हो। अब त्यति बेलाको हाम्रो फ्युडलिजम हेर्नु त कस्तो बेकार थियो हो, त्यही माथि चाहिँ यो सटायर हानेको छ। अब यसरी हजुरले पुरै एक्सप्लेन गर्नुपर्छ है। यहाँ लेखेको कुराहरू मजाले हेर्न सक्नुहुन्छ। The drama despite the dehumanization and oppression of feudal rulers on their workers, common people live in terror because the lord's animal is treated better than they are treated. मतलब के भनेको छ भन्दाखेरि यो चाहिँ डिह्युमनाइजेसन देखेको छ, ह्युमनलाई चाहिँ एकदम तल देखाउने, जहाँ कि हाम्रो जुन राजा छ राजाको जनावरलाई चाहिँ एकदम धेरै भगवान्को जसरी राख्ने होइन। अनि त्यहाँको जुन नर्मल सिभिल पिपलहरू छ, नर्मल अर्डिनेरी मान्छेहरूलाई चाहिँ डोमिनेट गर्ने, एकदम धेरै उनीहरूलाई चाहिँ के गर्ने पछि हेप्ने, इनइक्वालिटी गर्ने होइन, भेदभाव गर्ने काम चाहिँ गरिन्थ्यो त्यो बेलाको समयमा हाम्रो 18th सेन्चुरीमा हो। त्यसैले यो चाहिँ त्यो बेलाको फ्युडल सिस्टममा चाहिँ यो जुन एक्ट प्ले छ यो चाहिँ त्यसमा के हो, एउटा सटायर हो भनेर हजुरले चाहिँ कन्क्लुड गर्न सक्नुहुन्छ। एकदम राम्रो मार्क्स लेख्न मिल्न सक्छ हजुरले यदि यसरी गर्नुभयो भने।
सो यहाँ चाहिँ हाम्रो यो इम्पोर्टेन्ट क्वेसन पेपर चाहिँ सकिन्छ होइन। अनि यो चाहिँ अब हेर्न सक्नुहुन्छ हजुरको स्क्रिनमा आएको फ्री राइटिङ र ग्रामरहरूलाई। यो फ्री राइटिङ र ग्रामरहरूलाई हजुर भिडियो पज गरेर एकचोटि हेर्नुहोला। यो भिडियोमा चाहिँ म यो कुराहरू फेरि फेरि गराउँदैन हाम्रो फ्री राइटिङ र ग्रामर, किनभने चाहिँ हामीले यसलाई तिनचोटि गरिसकेका छौँ। यदि हजुरलाई थाहा छैन भने चाहिँ हाम्रो योभन्दा अगाडिको वान सर्ट भिडियोमा यो सबै कुराहरूलाई मैले एकदम धेरै राम्रो तरिकाले गराएको छु, एकदम धेरै बुझाएर। सो प्लिज त्यहाँ गएर हेर्नुहोला। बार बार गऱ्यो भने फेरि रिपिटेटिभ हुन्छ। खालि यो च्याप्टरको चाहिँ मैले लिट्रेचरको चाहिँ गराउन पाएको थिइनँ हजुरलाई होइन, समरीहरू टाइपको हजुरलाई लिट्रेचरको बुकको एन्सर सल्युसन्सहरू त्यो चाहिँ मैले आज गराइदिएको छु। अनि धेरै भाइ बहिनीहरूले चाहिँ मलाई भन्नुभएको थियो इकोनोमिक्सको अल सेट इम्पोर्टेन्ट सोल्युसनवाला नोट्सको चाहिँ प्राइस हाम्रो लागि एकदम धेरै हाई भयो, 150 भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले 50 रुपिस घटाइदिएर अहिले चाहिँ रुपिज 100 मात्रै गरिदिएको छु होइन। त्यहाँ माथि दिएको नम्बर हेर्न सक्नुहुन्छ हजुर, वाट्सएप नम्बरमा हजुर मलाई म्यासेज गर्न सक्नुहुन्छ, कमेन्टमा मैले पिन पनि गरिदिएको छु होइन, अनि त्यहाँबाट पनि हजुर मलाई म्यासेज गर्नुहुन्छ। अहिलेको लागि ओन्ली रुपिज 100 छ, हजुरले यो नोट पाउनुहुन्छ। यो नोट पढ्यो भनेपछि हजुरले अरू केही कुरा पढ्ने जरुरत नै छैन क्या, यसमा सबै कुरा छ, अल सेट हरेक वर्षको क्वेसनको सल्युसन्सहरू छ एकदम बेस्ट वेमा है, सानो सानो किवर्ड अनुसार। अब अहिले हजुरसँग धेरै पढ्ने टाइम छैन नि त, त्यही भएर सानो सानो मेन मेन किवर्डहरूलाई मैले हाइलाइट गरेर त्यसमा लेखिदिएको छु, बनाइदिएको छु। त्यही भएर हजुरलाई एकदम धेरै इम्पोर्टेन्ट हुनेवाला छ। अनि अब best of luck for your exam for tomorrow होइन। अब भोलि हजुरको इङ्ग्लिसको इक्जाम छ, म आशा गर्छु कि हजुर सबैजनाको इक्जाम एकदमै राम्ररी जाओस् होइन। हामीले यति धेरै भिडियो बनाए, यति लामो समयसम्म हजुरले पढ्नुभयो मबाट, त्यसको लागि एकदम धेरै धन्यवाद and best of luck for your exam.